बिचमा रहेको छ। यसलाई लामो पनि भन्नुपर्छ, तर यहाँनिर जुन विषय महत्त्वपूर्ण विषयहरूमा कार्यपत्र पनि प्रस्तुत हुँदैछ र त्यसमा चाहिँ टिप्पणीहरू पनि हुने जुन हामीले तय गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि यहाँ बस्नुभएका, यहाँ उपस्थित हुनुभएका सबैको लागि चाहिँ यो ज्ञानवर्धक नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले कृपया धैर्य धारण चाहिँ गरिदिनु होला। 2 देखि 2.5 घन्टा हामी यहाँ बस्नुपर्छ र भनेर चाहिँ नआत्तिनु होला। अब यो औपचारिक रूपमा यो कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु र यो साहित्यिक सत्रको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि चाहिँ म पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर एकचोटि चाहिँ उहाँको विज्ञताको कदर गरिदिनु हुन चाहिँ म यहाँलाई अनुरोध गर्दछु। र यो सत्रमा हामीसँग 3 जना वक्ता र 2 जना टिप्पणीकारहरू हुनुहुन्छ। र पहिलो वक्ताको रूपमा म आमन्त्रण गर्न चाहन्छु प्राध्यापक डाक्टर देवी नेपाल। उहाँ नेपाल संस्कृत विश्वविद्यालय तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य हुनुहुन्छ। उहाँलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र उहाँले नेपाल र भारतको नेपाली साहित्य अन्तर्सम्बन्ध सेतुको विषयमा चाहिँ कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। प्राध्यापक डाक्टर कपिल देव लामिछाने, उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व सदस्य हुनुहुन्छ। उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र उहाँले नेपाल भारतको बाल साहित्य अन्तर्सम्बन्ध सेतु विषयमा कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। कपिल देव लामिछानेज्यूले आसन ग्रहण गरिसक्नुभयो। अब मैले अर्का वक्तालाई हुनुहुन्छ प्रोफेसर दिवाकर प्रधान। उहाँको पद चाहिँ आचार्य तथा अध्यक्ष, भारतीय भाषा विभाग, काशी हिन्दू विश्वविद्यालय, वाराणसी। पहिले बनारस भनिन्थ्यो, अहिले चाहिँ वाराणसी भनिन्छ। उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी दुईजना टिप्पणीकारहरूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ। उहाँ हुनुहुन्छ जेके बराइली। उहाँ नेपाली लेखक तथा कवि, उहाँ दार्जिलिङबाट हुनुहुन्छ। उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। जेके बराइलीज्यूले यो तीनटा कार्यपत्र प्रस्तुत भएपछि त्यसमा टिप्पणी उहाँले गर्नुहुनेछ। त्यसै गरी अर्का टिप्पणीकार हुनुहुन्छ विष्णु गुरुङ, पूर्व प्रभारी, नेपाली सेवा, अल इन्डिया रेडियो, नयाँ दिल्लीबाट। उहाँको अल इन्डिया रेडियोको नेपाली सेवामा चाहिँ उहाँ विज्ञ नै मान्नुपर्छ हामीले। उहाँको आवाज पनि आवाजसँग यहाँहरू चिर परिचित हुनुहुन्छ भन्ने मलाई लाग्दछ। अध्यक्षता र आसन ग्रहणको कार्यक्रम लगभग लगभग सकिएको छ र अब यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा अगाडि बढाउनका लागि चाहिँ म पहिलो वक्तालाई चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु र उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर देवी नेपाल। भर्खरै मलाई नारायण सरले चाहिँ डिआर घिमिरे, पत्रकार डिआर घिमिरेज्यू उहाँ पनि टिप्पणीकारको रूपमा हुनुहुन्छ भन्ने जानकारी दिनुभएको छ र उहाँलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। र पक्कै पनि यो भुलवश हुन गएको हो भनेर उहाँले चाहिँ यसलाई माफ गरिदिनु हुनेछ भन्ने मैले आग्रह गर्न चाहेँ। नारायण सर, अब अगाडि बढौँ। औपचारिक रूपमा अगाडि बढ्ने क्रममा मैले अघि नै उल्लेख गरिसकेको थिएँ, प्राध्यापक डाक्टर देवी नेपालले चाहिँ नेपाल र भारतको नेपाली साहित्य अन्तर्सम्बन्ध सेतुको विषयमा कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँको समय सीमा हामीले तोक्ने भनेका छौँ 20 मिनट। मेरो विचारमा इनफ हुन्छ कि हजुर?
सहज हुन्छ। कार्यक्रमका सभाध्यक्ष नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीज्यू, नेपाली भाषा साहित्यका क्षेत्रका शीतबिन्दु नामबाट परिचित हुनुहुन्छ उहाँ। आजको कार्यक्रमको यो विशेष सभाध्यक्ष ग्रहण गरिराख्नु भएको छ उहाँले र मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यस हलभित्र रहनुभएका सम्पूर्ण महानुभावहरू, दिइएको समय सीमा अत्यन्तै छोटो छ। त्यो समय सीमा भित्रै रहेर र अलिकति थोरै तन्कियो भने एउटा सन्दर्भबाट म कुरा अगाडि बढाउने अनुमति चाहन्छु। केही वर्ष अगाडि म भारतको असम राज्यको निकासी भन्ने ठाउँमा गएको थिएँ। निकासी त्यो भुटानको बोर्डरमै रहेछ, त्यहाँ भुटानको बोर्डर नजिकै रहेछ। यता निकासीतिर बोडोहरूको बस्ती रहेछ, त्यहाँ बोडो भाषा बोल्दा रहेछन्। पारिपट्टि डुक्पाहरूको बस्ती रहेछ, त्यहाँ जोङ्खा भाषा बोल्दा रहेछन्। त्यो बिचमा एउटा बजार लाग्दो रहेछ। अनि त्यो बजारमा चाहिँ उताका पनि डुक्पाहरू यता आउने, यताका बोडोहरू पनि त्यो बजारमा जाने। किनमेल गर्ने बेलामा बोडो भाषा बोल्दाखेरि उनीहरूले नबुझ्ने अनि जोङ्खा भाषा बोल्दा यिनीहरूले नबुझ्ने, दुईटैले नेपाली बोल्दा रहेछन्। ती दुईटै नेपाली होइनन्। यो सन्दर्भबाट मैले सुरु गरेँ। हामी नेपालीहरू र नेपाली भाषाको यो विश्वव्यापी व्यापीकरणको एक किसिमको अभियान अहिले जुन छ हो, त्यो अभियान सामान्य छैन, एकदमै विशिष्ट प्रकृतिको छ र अघिदेखि हामी यो विषयमा छलफल गरिरहेका छौँ। आजको मेरो प्रस्तुति नेपाली साहित्यसँग सम्बन्धित हुनेछ। नेपालमा लेखिने नेपाली साहित्य र भारतमा लेखिने नेपाली साहित्य, यी दुई बीचको अन्तर सम्बन्धको सेतु के हो, यिनीहरूको सम्बन्ध कहाँदेखि कसरी आयो, यस विषयमा यो अवधारणा पत्र हो। यहाँ अगाडि आदरणीय डाक्टर दिवाकर प्रधानज्यू हुनुहुन्छ, बिएचयु काशी हिन्दू विश्वविद्यालयबाट हुनुहुन्छ, अनि विज्ञजनहरू हुनुहुन्छ, यहाँ धेरै क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। यो अवधारणा पत्र हो, यो अन्तिम रूप होइन। यसलाई मैले यहाँहरूको सुझाव प्राप्त गरिसकेपछि अन्तिम रूप दिएर यसलाई प्रकाशनको तयारीमा पछि लिएर जानेछु। यो लिखित रूपमा यो निकै लामो छ। यो सम्पूर्ण हो। म यहाँ अध्यक्षज्यूलाई यो हस्तान्तरण गर्छु र यसका सूत्रहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा म विषय प्रवेश गर्छु। अहिले नेपाली भाषा विश्व भाषाको बाटोमा गएको छ र नेपाली जाति महाजातिको बाटोमा गएको छ। यो मैले धेरै ठाउँबाट अघिको मैले दिएको उदाहरण नै यसका लागि काफी हुन्छ। अहिले नेपाली जाति चाहिँदैन नेपाली बोल्नका लागि, जुनसुकै जातिले पनि नेपाली भाषालाई ग्रहण गर्न सक्छन्। आज विश्वभर नेपालीहरू पुगेका छन्। नेपालमा जन्मिएका नेपाली हुन् या भारतमा जन्मिएका नेपाली हुन्, विश्वभर पुगेका छन्। ती विश्वभर पुगेका नेपालीहरूको अहिले एउटै मात्रै गन्तव्य छ, एउटै मात्रै लक्ष्य छ, त्यो सम्बन्ध सेतु निर्माण गर्ने। र मैले त भन्ने गरेको छु, पहिला पहिला ब्रिटिस साम्राज्य भएका बेलामा घाम नअस्ताउने देश भनेर बेलायतलाई भन्ने गरिन्थ्यो, किनभने उता घाम उदाउँदा यता अस्ताउँथ्यो, यता अस्ताउँदा उता उदाउँथ्यो, पूर्वदेखि पश्चिमसम्म साम्राज्य थियो। तर आज विश्वमा घाम नअस्ताउने भाषा साहित्य कुनै छ भने त्यो नेपाली साहित्य हो। नेपाली भाषा साहित्य आज विश्वमा घाम नअस्ताउने भनेको छ, किनभने हामी यहाँ अहिले दिउँसोमा छौँ, अमेरिकामा बस्ने नेपालीहरू सुतिरहेका छन्। हामी जब यहाँ सुत्छौँ उहाँ उठ्छन्, तर भाषा कहिले सुत्दैन। यो नसुत्ने अवस्थामा पुगेको हुनाले नेपाली भाषा साहित्य अहिले विश्वव्यापी बनेको छ। नेपाल र भारत सांस्कृतिक, सामाजिक, भाषिक सबै खाले दृष्टिकोणले निकट सम्बन्ध रहेको देश हो। त्यही भएर हामीलाई वारिपारी गर्नका लागि त्यति ठुलो समस्या पर्दैन। भारतीय भूगोलमा 1 करोड नेपाली भाषीहरू रहेको अनुमान अहिले गरेको हामी पाउँछौँ। अब त्यसको ठ्याक्कै तथ्याङ्क के कति हो त्यो खोजीकै विषय छ, तर अनुमानित रूपमा 1 करोड नेपाली जाति अथवा नेपाली भाषा वक्ताहरू यहाँ रहँदाखेरि त्यहाँ तीनवटा अवस्था अघि यहाँ आइरहेको थियो, विविध अवस्थामा यहाँ आइरहेको थियो। त्यहाँ तीन प्रकृतिका नेपालीहरूको उपस्थिति देखिन्छ। यही समारोहमा पनि हामी त्यही तीन प्रकृतिका नै उपस्थित छौँ। यहाँ भूगोलसँगै विभाजित भएका आदिवासी नेपालीहरू।
जतिखेर सुगौली सन्धि भयो, सुगौली सन्धि पछाडि भूगोल सँगसँगै विभाजित भएर रहेको भूगोलमा परापूर्व कालदेखि बसोबास गर्दै आउनुभएका आदिवासी नेपालीहरू, जो दिवाकर प्रधानज्यू र मेरो भाषा एउटै हो, संस्कृति एउटै हो, सबै कुरा एउटै हो, तर उहाँ र ममा नागरिकताको फरक छ। त्यो चाहिँ उहाँ अहिले हामी जसरी कार्यक्रम गरिरहेका छौँ, उहाँ प्रवासी नेपाली होइन, उहाँ आदिवासी नेपाली हो, उहाँहरू आदिवासी नेपाली हो। पहिलो नम्बरमा भूगोलसँगै विभाजन भएको आदिवासी नेपाली, दोस्रो नम्बरमा नेपालबाट आएर भारतको विभिन्न क्षेत्रमा बसोबास गर्ने र त्यहीँबाट एक किसिमको आफ्नो अधिकार ग्रहण गरिरहेका आप्रवासी नेपालीहरू आज जो कार्यक्रमको आयोजक बनिराख्नु भएको छ। दोस्रो प्रकारको। तेस्रो प्रकारका नेपाली अध्ययनका लागि भारत आउने, कुनै यो जिम्मेवारीका लागि, सरकारी जिम्मेवारीका लागि भारत आउने अथवा कुनै कामका लागि भारत आउने, समय सकिएपछि फर्केर जाने, त्यो किसिमको तेस्रो प्रकृतिका नेपालीहरू जो अहिले हामी भारतमा आइरहेका छौँ। यी तीन प्रकृतिका नेपालीहरूमा नै अन्तर सम्बन्ध जोड्ने काम, यी सबै नेपालीहरूलाई जोड्ने काम चाहिँ नेपाली भाषा र साहित्यले नै गरिरहेको छ। परापूर्वकालदेखि आजसम्म यी सबै खाले नेपालीलाई एक ठाउँमा जोड्ने काम गरिरहेको छ। अब यसमा यसको क्षेत्र के छ, यो क्षेत्रलाई हेरौँ। नेपालमा अहिले सङ्घीय संरचनामा गइसकेपछि नेपालमा 7वटा प्रदेशहरू छन्। ती 7वटा प्रदेशमा कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, 7वटा प्रदेश छन्। यी 7वटा प्रदेशमा मधेस प्रदेशमा सङ्ख्यात्मक दृष्टिकोणले अलिकति कमी नेपाली भाषा वक्ताहरूको छ भने बाँकी सबैमा नेपाली भाषा वक्ताहरूको सङ्ख्या बढी छ। तर कुनै पनि प्रदेशमा नेपाली भाषा नै नबुझ्ने स्थिति भने नेपालमा छैन। त्यसकारणले नेपालको पुग नपुग 3 करोड जनसङ्ख्यामा सबैले नेपाली भाषा, अत्यन्तै कमले मात्रै नेपाली भाषा नबुझ्ने स्थिति होला, नभए नेपाली भाषा नबुझ्ने, सम्प्रेषण गर्न नसक्ने अवस्था नेपालमा कतै पनि छैन। अब भारतको सन्दर्भमा नेपाली भाषीहरू भएका क्षेत्रहरू, मैले यहाँ धेरै क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ मैले जति सूचना प्राप्त गरेको छु त्यतिका आधारमा तयार गरेको छु, थप सूचना यहाँहरूबाट आएपछि थप्नेछु। पश्चिम बङ्गालका विविध क्षेत्रमा नेपाली भाषा साहित्यको स्थिति अत्यन्तै राम्रो छ। दार्जिलिङ, खरसाङ, कालेबुङ, डुवर्स, सिलगढी, मिरिक, जलपाइगुडी, कोलकाता यी क्षेत्रमा नेपाली भाषा साहित्यको स्थिति अत्यन्तै राम्रो छ। भाषा वक्ताहरूको स्थिति पनि त्यस्तै राम्रो छ। त्यहाँदेखि अन्य राज्यहरूमा, अब अन्य राज्यहरूमा सिक्किममा नेपाली भाषा वक्ताहरूको अत्यन्तै राम्रो स्थिति रहेको छ, राजभाषाकै रूपमा त्यहाँ राखिएको छ। असम, अरुणाञ्चल, नागाल्यान्ड, मणिपुर, मिजोरम, त्रिपुरा, मेघालय, उत्तराञ्चल यी क्षेत्रहरू, उत्तराञ्चलको यो कुमाउँ गढवाल, यो उत्तरी भूभाग ठुलो क्षेत्रमा त्यहाँ पनि नेपाली भाषा वक्ताहरूको उपस्थिति देखिन्छ। अब यिनीहरूमा सहरगत रूपमा भित्र प्रवेश गर्दाखेरि बनारस परापूर्वकालदेखि, आज दिवाकर सर त्यहाँ नेतृत्व गरिराख्नु भएको छ, परापूर्वकालदेखि बनारस नेपाली भाषा साहित्यको एउटा महत्त्वपूर्ण केन्द्र बनेको छ। लखनऊ, देहरादुन, पटना, दिल्ली, वृन्दावन, अयोध्या, मथुरा, हरिद्वार, ऋषिकेश यी क्षेत्रहरूमा पनि नेपालबाट आएका र भारतमै जन्मिएका विभिन्न नेपाली भाषा वक्ताहरू र नेपाली स्रष्टाहरूको बलियो उपस्थिति देखिन्छ। र एउटा यो पश्चिम बङ्गाल क्षेत्रको विविध क्षेत्रमा म धेरै ठाउँमा गएर नेपाली कविता लेखनको कार्यशाला सञ्चालन गरेको छु। नारायण सरहरू नै साक्षी हुनुहुन्छ। हामीले कलकत्तामा पनि त्यो कार्यक्रम गरेका थियौँ। एउटा गर्वलाग्दो पाटो के छ भने न्यू जलपाइगुडीको एउटा रेलवे स्टेसन मात्रै हो त्यस्तो जहाँ नेपालीबाट सूचना सम्प्रेषण गरिन्छ। अन्य रेलवे स्टेसनमा मैले सुनेको छैन, जलपाइगुडीमा चाहिँ नेपालीबाट सूचना सम्प्रेषण गरिन्छ। यो पनि नेपालीहरूका लागि एउटा गौरवको विषय हो भन्ने मलाई लाग्छ। अब म विषयभित्र प्रवेश गरेँ। भौगोलिक परिवेश, भाषा साहित्य र द्विदेशीय अन्तर्सम्बन्ध। पहिलो नम्बरमा यो हिमवत खण्ड, अघि हाम्रा प्रमुख अतिथिज्यू प्रदीप गेवालीज्यूले पनि यो हिमवत खण्डको गौरवको विषयमा धेरै कुराहरू गर्नुभयो। नेपाली हामी गौरवान्वित छौँ। हामी राजनीतिक क्षेत्रका नेताहरू विशेष गरेर भाषा साहित्यका क्षेत्रमा त्यति ध्यान दिँदैनन् भन्ने कुरा सुन्छौँ, तर हामी चाहिँ गौरवान्वित छौँ। हाम्रा पूर्व परराष्ट्र मन्त्री र अहिले जिम्मेवार पार्टीका नेता प्रदीप ज्ञवाली नेपाली भाषा साहित्य संस्कृति कलाप्रति यति संवेदनशील र यति चिन्तनशील हुनुहुन्छ। उहाँका कविताहरू, उहाँका लेखहरू र उहाँका सांस्कृतिक अध्ययनका कृतिहरू नेपाली भाषा साहित्यका अमूल्य निधिहरू हुन्। त्यस्ता व्यक्तित्व हामीले यहाँ आज अहिलेको सत्रका अध्यक्षका रूपमा, अघिल्लो सत्रका प्रमुख अतिथिका रूपमा पाएका छौँ। यो हिमावत खण्डको गौरव यस्तो गरिमामय छ। यो दक्षिण एसिया, विशेष गरेर हिमावत खण्ड उत्तरमा चीनदेखि दक्षिणपट्टिको भूभाग, यो श्रीलङ्कादेखि अफगानिस्तानदेखि जापान हुँदै यो सेरोफेरो सिङ्गो क्षेत्र, जुन क्षेत्रमा चाहिँ ज्ञानको केन्द्र रह्यो, त्यसको उत्तरपट्टिको हिमाली क्षेत्र कालिदासले अस्त्युत्तर श्याम ऋषि देवतात्मा हिमालयो नाम नगाधिराज, यस्तो पद्य कालिदासले लेखे ईसापूर्व पहिलो शताब्दीतिर। त्यो महत्त्वपूर्ण पाटो हो जहाँ हिमालको सङ्केत गरिएको छ। त्यसपछि यो भूमि, यो दक्षिण एसियाली भूमि, ऋषिहरू, यायावर ऋषिहरू जहाँ जहाँ घुम्दै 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 गए, घुम्दै घुम्दै गए, तपस्या गर्दै गए। अनि यो क्षेत्रमा खान लाउनको केही पनि समस्या थिएन, कन्दमूलहरू प्रशस्त खान पाइन्थ्यो। ती कन्दमूलहरू खाने, चिसो पानी खाने, तपस्या गर्ने, ज्ञान ग्रन्थहरू निर्माण गर्ने। त्यही ज्ञान ग्रन्थको निर्माणले गर्दाखेरि ती ज्ञान ग्रन्थमा दिएका सूचनाका आधारमा पश्चिमी जगतमा विज्ञानको निर्माण भयो। यहाँ खाना लाउनको समस्या थिएन, तपस्या गर्दा गर्दै ज्ञान हासिल गर्दा गर्दै ग्रन्थहरू निर्माण भए। अनि पश्चिमी भूभागमा खाना लाउनकै समस्या थियो, ओल्लो टापु र पल्लो टापु कसरी प्रस्तुत हुने भन्दा भन्दै उनीहरूले योजना बनाउन थाले, खोजी गर्न थाले, नाउ बनाए, मेसिन हाले, पछि गर्दै गर्दै जहाज बनाए। उता विज्ञानतिर गयो, हामी ज्ञानको भूमितिर गयौँ। तर यही ज्ञानको भूमिले विज्ञानलाई उज्यालो प्रदान गर्यो। यही क्षेत्रमा निर्माण भएका वेद, रामायण, महाभारत, पुराण, धर्मशास्त्र, अर्थशास्त्र आदिको रचना आदिम कालमा भएको हामी पाउँछौँ। जतिखेर विश्व अन्धकारमा थियो, के गर्ने होला, कसरी उज्यालो गर्ने होला भनिरहेका बेलामा यहाँ त वेदका ऋचाहरू भन्किसकेका थिए, पुराणका कथाहरू वाचन हुन थालिसकेका थिए। त्यसैले यो क्षेत्र ज्ञानको उज्यालो दिन थालिसकेको अवस्था थियो। त्यसैले भारतीय भाषिक परिवारको जम्मा दुईवटा भाषिक परिवार, विश्वका भाषिक परिवार 11वटा, तिनीहरूका वर्ग दुईवटा, सतम वर्ग र केन्तुम वर्ग। त्यो सतम वर्गको आर्य इरानी शाखाबाट संस्कृत, प्राकृत अपभ्रंश हुँदै विकसित भएका भारतवर्षका भाषाहरू, नेपाली, हिन्दी लगायतका भाषाहरू, यी सम्पूर्ण भाषाहरूलाई पूर्वीय उपजीव्य ग्रन्थहरूले साधन दिए। भनेको हिन्दीमा लेखे पनि अथवा मराठीमा लेखे पनि, मैथिलीमा लेखे पनि, भोजपुरीमा लेखे पनि, नेपालीमा लेखे पनि आधार चाहिँ रामायण र महाभारत नै बने। तिनीहरूका कथाहरूले उपजीव्य सामग्रीहरू प्रदान गरे। रचनास्थल अहिलेसम्म पनि अनुसन्धेय नै छ। हामी दाबी गरिरहेका छौँ फलानु कहाँ रचना भयो, फलानु कहाँ रचना भयो भनिरहेका छौँ, अनुसन्धेय छ। तर वेद पुराणहरू साझा छन्। भारत नेपाल यो क्षेत्रका साझा सामग्रीका रूपमा, प्राचीन सामग्रीका रूपमा वेद पुराणहरू रहेका हामी पाउँछौँ। सँगसँगै समग्र नेपाली जाति, अब यो तेस्रो नम्बरमा नेपालको नेपाली साहित्य र भारतको नेपाली साहित्य बीचको अन्तर सम्बन्ध। समग्र नेपाली जातिको सम्बन्ध सेतु चाहिँ दुईटा बनिरहेको देखिन्छ अहिले, एउटा नेपाली भाषा, अर्को भानुभक्त। भानुभक्त आचार्य अहिले नेपाली जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ भानुभक्त पुगेका छन्। हामी भारतका दार्जिलिङ सिक्किमका मात्रै होइन, असमको पल्लो छेउ जागुनमा पुग्दा पनि बसिरहेका भानुभक्त ती बाटामा भेट्छौँ। त्यसैले अघि यहाँ कुरा आएको थियो, भाषालाई, भावनालाई, साहित्यलाई भिसा लिइरहनु पर्दैन, यो जहाँ जहाँ पनि जान सक्छ। आज भानुभक्त हामी सबैका सम्बन्ध सेतु बनेर विश्वव्यापी बनिरहेका छन्। यसलाई मैले दुई तरिकाले हेर्ने गरेको छु। एउटा हाम्रो यो वंश परम्परामा एउटा रक्त वंश हुँदो रहेछ, एउटा शब्द वंश हुँदो रहेछ। रक्त वंश चाहिँ खुम्चिँदै खुम्चिँदै जाँदो रहेछ। आज भानुभक्तका सन्तान हामीले खोज्यौँ भने भेट्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ। मोतीराम भट्टको ठ्याक्कै छोरा नाति पनाति को होला खोज्न थाल्यो भने भेट्न गाह्रो हुन्छ। तर शब्द वंशको सन्तान चाहिँ विस्तार हुँदै हुँदै जाँदो रहेछ। हामी नेपालीहरू चाहिँ शब्द वंशका सन्तान हौँ, त्यसैले हाम्रा शाक्य कुप्राबा नै भानुभक्त आचार्य हुन्। हामी शब्द वंशका सन्तान हौँ। शब्द वंशको सन्तानलाई सीमाले रोक्दैन, त्यो विश्वव्यापी बन्छ। हामी रक्त वंशबाट खुम्चिँदै खुम्चिँदै गएको कुरालाई शब्द वंशमा जब रूपान्तरण गर्छौँ त्यतिखेर भारतको जुनसुकै कुनामा तपाईँहरू बस्नुहोस्, नेपालको जुनसुकै कुनामा हामी बसौँ, विश्वको जुनसुकै कुनामा नेपाली बसोस्, हाम्रै दाजुभाइहरू हुन् भन्ने भावना विकसित हुन्छ। त्यसैले हामी शब्द वंशका सन्तान हौँ। नेपाल र भारतको यो खुला सिमाना र मैत्रीपूर्ण सामाजिक सहअस्तित्वले गर्दा पनि हामीलाई सिर्जना गर्न सजिलो भएको हो। भारतमा जन्मिएर नेपालमा गएर भाषा साहित्यको सेवा गर्ने सयौं व्यक्तित्वहरू हुनुहुन्छ। नेपालमा जन्मिएर भारतमा गएर भाषा साहित्यको सेवा गर्ने पनि सयौं व्यक्तित्वहरू हुनुहुन्छ। सिर्जनात्मक सामग्रीहरू चाहिँ फेरि सबै भाषा साहित्यका साझा सम्पत्तिहरू छन्। अघि यहाँ राजदूतज्यूले भनिराख्नु भएको थियो, बसाइ उपन्यास पढेका बेलामा यो कुन ठाउँको मान्छेले लेखेको होला भनेर हामी सोच्दै सोच्दैनौँ। साझा सम्पत्ति हुन् यी, हाम्रा साझा निधिहरू हुन्। यसरी हामी अन्तर सम्बन्धित बनेर अगाडि बढिरहेका छौँ। नेपाल र भारत दुवैतिरको नेपाली साहित्यको प्रवर्तनमा लोकगीत, लोककथा, लोकगाथा, सबै काव्यहरूको विशेष भूमिका रहने गरेको छ। प्राचीन नेपाली साहित्यको चर्चा गर्दा हामी शुभानन्द दास, नेपालको कुरा गर्दा शुभानन्द दास, शक्तिवल्लभ अर्याल, बसन्त शर्मा, भानुभक्त आचार्यको कुरा गर्छौँ। तर सँगसँगै जोडेर फेरि हामी तुलाचन आले, धनवीर भण्डारी, आत्माराम मगर, कृष्णबहादुर उदास, गजवीर राणाहरूलाई पनि ल्याइहाल्छौँ। यसको मतलब भारतमा जन्मिएर भाषा साहित्यको सेवा गर्ने तुलाचन आले लगायतका व्यक्तिहरू र नेपालका शुभानन्द दास लगायतका व्यक्तिहरू सीमाको कुरा नगरिकन हामी प्राथमिककालीन कविताको, माध्यमिककालीन कविताको साहित्यको कुरा गर्दाखेरि जोडिहाल्छौँ। तीदेखि अन्तर सम्बन्ध जोडिँदै आएको छ। गोकुल सिन्हाले आफ्नो शोध प्रबन्धमा भानुभक्त बनारस आएको कुरा उल्लेख गर्नुभएको छ। हजुरबा बिरामी भएपछि लिएर आउनु भएको थियो, हजुरबाको निधन भएपछि फर्किनुभयो, पछि फेरि बालाई लिएर आउनुभयो, अनि बा पनि त्यहीँ निधन भइसकेपछि फर्किनुभयो। उहाँले भाषा साहित्यको सेवा त्यहाँ बसेर गर्नु नपाए पनि पटक पटक बनारस आउनुभयो भनेर गोकुल सिन्हाले लेख्नु भएको छ। यो कुराबाट भानुभक्त आचार्यदेखि नै यो बनारससँगको सम्बन्ध साहित्यमा जोडिँदै आएको छ। मोतीराम भट्ट बनारस आएपछि त उनले धेरै काम गरे। भारतेन्दु हरिश्चन्द्र उनका गुरु, उनका गुरुसँग शिक्षा लिइसकेपछि यहीँ मोती मण्डली बनाएर, बनारसमा मोती मण्डली बनाएर समस्या पूर्तिलाई नेपाली भाषा साहित्यमा प्रवेश गराउने मोतीराम भट्ट बने। यसरी मोतीराम भट्टको योगदान रह्यो। नेपालको गोरखापत्र 1998 विक्रम सम्वतमा गोरखापत्र प्रकाशन हुँदाखेरि पनि साहित्य यताका र उताका साहित्यकार जोडिन थालेका थिए। तर पछि माधवी, सुन्दरी, चन्द्र, चन्द्रिका, गोर्खाली, गोर्खे खबर कागज जस्ता पत्र पत्रिकाहरू निस्किसकेपछि नेपालका साहित्यकार र भारतका नेपाली साहित्यकारलाई पत्रिकाका माध्यमबाट जोड्ने काम हुँदै अगाडि बढ्यो। यसपछि 1971मा बनारसमा जन्मिएका विश्वेश्वर प्रसाद कोइराला प्रारम्भिक रूपमा हिन्दीमा लेख्न थाले र पछि नेपालीमा लेख्न थाले। विश्वेश्वर प्रसाद कोइराला नेपालको राजनीति र नेपालको साहित्यमा नै अत्यन्तै सम्मानित व्यक्तित्व हुन्। भारतको बनारसमा जन्मिएका व्यक्ति। महाकवि देवकोटा र युग कवि सिद्धिचरण श्रेष्ठ दुईजनाले 1980देखि 90को बीच 85-86तिर यो उच्च शिक्षाका लागि कलकत्तालाई रोजेको देखिन्छ। उनीहरू कलकत्ता आएर उच्च शिक्षा अध्ययन गरेको त्यो प्रमाण फेला पर्छ। देवकोटाले 2004-5 सालमा बनारस प्रवेशकालमा युगवाणी पत्रिका मार्फत निकै महत्त्वपूर्ण कामहरू गरेको देखिन्छ। त्यो बेलामा त्यो युगवाणी काल चाहिँ नेपाली भाषा साहित्यका लागि वरदान नै साबित भएको छ। किनभने देवकोटाले त्यही बेलामा प्रभुजी भेडा बनाऊ, बाघले बच्चा किन खान्छ जस्ता कविताहरूदेखि लिएर त्यो 5 सालमा देवकोटाले यहाँबाट नेपालको जागरणका लागि, बनारसबाट नेपालको जागरणका लागि आज देशको हीन यो दशा, अन्धकारले व्याप्त छन् दिशा, जाग बन्धु हो जाग रे सब, 5 सालमा देवकोटाले बनारसमा लेखेका हुन्। यसरी बनारसमा बसेर नेपालको जागृतिका लागि काम गरे देवकोटाले। आजभन्दा 100 वर्ष अगाडि दार्जिलिङमा नेपाली साहित्य सम्मेलनको स्थापना हुँदा सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानको विशिष्ट भूमिका रहेको थियो। यहाँ रहेका धरणीधर कोइराला पूर्णतः नेपालकै अनि सूर्यविक्रम ज्ञवाली र पारसमणि प्रधान चाहिँ नेपाल र भारत दुवैकै, तर तिनैजना साझा बनेर सुधपा नामले परिचित हुन पुगे। गएको भाषा दिवसको समयमा यो 32औं भाषा मान्यता दिवसमा नेपाली साहित्य सम्मेलनले नेपाली भाषाका 1000 वर्ष विषयमा मलाई वक्ताका रूपमा बोलाएको थियो। मैले दार्जिलिङ गएर नेपाली भाषाको 1000 वर्षमा के के काम भयो भन्ने कुरा मन्तव्य प्रस्तुत गरेको थिएँ। त्यो समयमा उठान कालदेखि आजसम्म पनि नेपालका नेपाली र भारतीय नेपालीहरूको सहसम्बन्धको कुरा त्यससँग पनि जोडिएर आएको थियो। यो इतिहासलाई हामीले बिर्सनु हुँदैन। 2009 सालमा इलामको कर्फोकमा एउटा ऐतिहासिक साहित्य सम्मेलन भएको थियो। त्यो बेलामा दार्जिलिङका साहित्यकारहरू र नेपालका त्रिमूर्तिहरू नै त्यतिखेर महाकवि देवकोटा अनि कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम सबै जानुभएको थियो। त्यो बेलामा पारी गएर फोटो खिच्ने स्थिति नेपालमा थिएन। 2009 सालमा विक्रम सम्वत नेपालमा थिएन। त्यो टोली नै दार्जिलिङ गएर खिचेको फोटो अहिलेसम्म पनि ऐतिहासिक फोटोको रूपमा रहेको छ। यो दुई देशको अन्तर सम्बन्धको कुरो गर्ने बित्तिकै त्यो फोटो सबैभन्दा अगाडि आउने गर्छ। यसरी इतिहासदेखि जोडिँदै आएको छ। प्रधान त्यो पारसमणि प्रधान भनेको पारसमणि प्रधानको निमन्त्रणामा त्यसपछि पनि कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट, महाकवि युग कवि सिद्धिचरण, राष्ट्रकवि माधव घिमिरे र अन्वेषक दीक्षित, कमल दीक्षित उहाँहरू निरन्तर आउने जाने गरेको तथ्य फेला पर्छ। भोजपुरमा जन्मिएर असम पुगेकी योगमायाले सामाजिक चेतना र जागरणको काम असमबाट सुरु गरेको तथ्य फेला पर्छ। त्यसपछि 1957मा ताप्लेजुङमा जन्मिएका जगन्नाथ गुरागाईले असममा गएर असममा बसेर नम्र निवेदन, गुणरत्नमाला लेखेको तथ्य फेला पर्छ। अनि 2023 सालमा बनारसमा आएर उनको निधन भएको देखिन्छ। यो साहित्यकारहरू यता र उताको सम्बन्ध यसरी जोडिँदै आएको छ। पाँचथरका स्वामी प्रपन्नाचार्य बनारसमा संस्कृत अध्ययन गरेर बृहत ग्रन्थहरू रचना गरेको तथ्य फेला पर्छ। एउटा काले राई 29 वर्षको उमेरमा कफ चिनेर अनि बनारसमा आएर विद्यावारिधि वेदमा विद्यावारिधि गरेर त्यो ज्ञान हासिल गरेर गएको तथ्य फेला पर्छ। युद्धप्रसाद मिश्र, मोदना प्रसिद्ध, मदन भण्डारी आदिको साहित्य र राजनीतिक चेतना पनि बनारसबाट नै विकसित भएको देखिन्छ। हामीले नेपाली राजनीतिको क्षेत्रमा मात्रै धेरै चिनिरहेका मदन भण्डारी 2026 सालदेखि 2031 सालसम्म बनारसमा बस्दाखेरि धेरै कविताहरू उनले त्यो बेलामा लेखेको पाइन्छ। छन्द कविताहरू नै लेखे। त्यो बेलामा नेपालमा पञ्चायतकाल भएको बेलामा ए राजा लतलाई बल्ल मजाले जाने तलाहार छस्, छाती फोरी गरिबका रगतले बाँच्ने चुसार छस्, पैसे मित्र लगौटिया र सँगै तेरा भरौटे सब, के बाँच्लान् र के बाँच्लान् र गरिब हौँ दम भए लौ उत्तर सङ्घर्षमा। राजालाई चुनौती दिने काम मदन भण्डारीले त्यो बेलामा गरेका थिए बनारसमा बसेर। त्यसैले यो सन्दर्भ पनि हाम्रो यो चेतनासँग जोडिएर आउँछ। 2020मा दार्जिलिङमा इन्द्रबहादुर राई, ईश्वर वल्लभ र बैरागी काइँलाले तेस्रो आयाम पत्रिका सुरु गरे, आयामेली आन्दोलन सुरु गरे। त्यतिखेर विद्यार्थी रहेका इन्द्रबहादुर राई दार्जिलिङका, ईश्वर वल्लभ र बैरागी काइँला चाहिँ नेपालबाट गएका। उनीहरूले आयामेली आन्दोलन सुरु गरे, तेस्रो आयाम पत्रिका निकाले। त्यसको प्रभाव आजसम्म पनि जस्ताको तस्तै छ। भाषा साहित्यसँगै गीत, सङ्गीत, कला, चलचित्र आदि क्षेत्रमा त कति हो कति त्यो स्थिति। अमर गुरुङहरूदेखि अरुणा लामाहरूदेखि लिएर अहिले त्यो लिस्ट पनि यहाँनिर आउँछ, त्यहाँदेखि लिएर अनि अनेकौँ व्यक्तित्वहरूले नेपालमा आएर, भारतमा जन्मिएर नेपालमा आएर गीत सङ्गीतको क्षेत्रमा काम गरेको। तुलसी घिमिरे दार्जिलिङबाट नेपाल आएर चलचित्रको क्षेत्रमा काम गरे। अनि यही क्षेत्रमा अथवा दिल्ली बम्बई क्षेत्रमा थर्काइरहेका उदित नारायण झा नेपालमा जन्मिएर यतातिर आए। कुमार सानु नेपालमा जन्मिएर यतातिर आए। यो तरिकाले गीत सङ्गीतका क्षेत्रमा पनि उत्तिकै सशक्त।
भूमिका रहेको देखिन्छ। अब भारतमा जन्मिएर नेपालमा आएका नेपाली साहित्यकारहरूको स्थिति कस्तो छ? म यहाँ एकदम ठुलो लिस्ट छ, यसमा म नाम मात्रै प्रस्तुत गर्छु, सबै कुरा भन्दिनँ। पहिलो कुरा त अघि भनिसकेँ मैले, विश्वेश्वर प्रसाद कोइराला, तारिणी प्रसाद कोइराला जस्ता व्यक्तित्वहरू बनारसमा जन्मिएका हुन्। बालचन्द्र शर्मा, यिनको अहिले म ऐतिहासिक सन्दर्भको पनि कुरा गर्छु। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान स्थापना हुँदा पहिलो कुलपति बालचन्द्र शर्मा हुन्, जसको जन्म इलाहाबादमा भएको हो। इलाहाबादबाट बालचन्द्र शर्मा, सूर्यविक्रम गेवाली बनारसमा, लयनसिंह बान्दल दार्जिलिङमा, पारिजात दार्जिलिङ, इमान सिंह चेम्जोङ कालेबुङ, रीतिबहादुर मल्ल बनारस, रामकृष्ण शर्मा कालेबुङ, पिटर जे कार्तक शिलङ, देवकुमारी थापा खरसाङ, कृष्ण सिंह इच्छुक देहरादुन, यसरी जन्मिएका व्यक्तित्वहरू नेपालमा पुगेर त्यो उचाइको साहित्यिक कर्महरू गरे। चित्रकारिताको क्षेत्रमा टेकवीर मुखिया खरसाङमा जन्मिएका हुन्। अनि प्राज्ञहरू हामीले हिजो अस्तिसम्म पनि देखिरहेका उषा ठाकुर, माया ठकुरी, सञ्जिता वर्मा लगायतका व्यक्तित्वहरू पनि भारतमै जन्मिएका हुन्। बाणीरा गिरी, सुधा त्रिपाठी लगायतका व्यक्तित्वहरू पनि यहीँ जन्मिएका हुन्। असमका हरिभक्त कटुवाल र लीलबहादुर छेत्री, दार्जिलिङका अगम सिंह गिरी, उनीहरूलाई त हामी बाहिरका र भित्रका अथवा सीमा वारी र पारीका कहिल्यै भन्दै भन्दैनौँ, कसैलाई पनि भन्दै भन्दैनौँ। साझा सबै साझा नेपालीको रूपमा नेपाली भाषा साहित्यमा परिचित छन् सबै। यो ठुलो लिस्ट छ। यहाँ चाहिँ भारतमा जन्मिएर नेपाल आएका नेपाली साहित्यकारहरूको यो ठुलो लिस्ट छ। यो मैले यहाँ प्रस्तुत मात्रै गरेँ। अविनाश लेप्चा, आचार्य प्रभा, अभय सेतु, अनि इन्दिरा प्रसाई, ऋतु आशिक, एसएल शर्मा लगायतको यो ठुलो लिस्ट छ। यी सबै भारतमा जन्मिएर नेपालमा गएर काम गरेका साहित्यकारहरू हुन्। भने अब हामी भारतमा जन्मिएर नेपाल आएका केही गायक सङ्गीतकारहरू अघि भनिसकेँ मैले। दार्जिलिङको लालढिक्रीमा जन्मिएका अमर गुरुङ नेपालको राष्ट्रिय गानका रचना सङ्गीतकार हुन्। अघि हामीले यहाँ सुन्यौँ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो सङ्गीत गर्ने व्यक्ति अमर गुरुङ, गाउने पनि सङ्गीत गर्ने पनि व्यक्ति दार्जिलिङमा जन्मिएका हुन्। गोपाल योन्जन नेपाली गीत सङ्गीतको क्षेत्रमा शीर्ष व्यक्तित्वको रूपमा हामी लिन्छौँ। उनको जन्म पनि दार्जिलिङमा भयो। दार्जिलिङका अरुणा लामा, प्रकाश गुरुङ, कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान लगायतका व्यक्तिहरू अनि कालिम्पोङका तुलसी घिमिरेले चलचित्रको क्षेत्रमा पुर्याएको योगदान, सिक्किमका डेनी डेन्जोङपा, दार्जिलिङका रञ्जित गजमेर, भारती गजमेर, शान्ति ठटाल, पुष्प प्रधानहरूले अहिलेसम्म पनि गरिरहेका कामहरू हेर्दाखेरि हामी यी व्यक्ति कहाँका नागरिक होलान् भनेर कहिल्यै पनि खोज्ने गर्दैनौँ। भाषा साहित्यको क्षेत्रमा काम मात्रै हामी हेर्ने गर्छौँ। यो ठुलो लिस्ट दार्जिलिङ, कालेबुङ, डुवर्स क्षेत्रको यो ठुलो लिस्ट हो। यति धेरै साहित्यकारहरूले यो क्षेत्रबाट काम गरेका हुनुभएको छ। यही भित्र हाम्रो दिवाकर सरहरू सबै हुनुहुन्छ। यताबाट यति धेरै ठुलो साथ सहयोग नेपाली भाषा साहित्यले पाइरहेको छ। अब म अगाडि बढ्दैछु। सिक्किम क्षेत्रको एउटा सुखद पाटो छ। त्यहाँका मुख्यमन्त्री अहिलेसम्मका तीनजना मुख्यमन्त्री, तीनजनै साहित्यकार, नरबहादुर भण्डारी, पवन चामलिङ र अहिलेका पीएस गोले, तिनैजना साहित्यको क्षेत्रमा, भाषा साहित्यको क्षेत्रमा परिचित। मुख्यमन्त्री भण्डारी र त्यतिखेरको विधायक डीके भण्डारी भाषा सङ्ग्राममा यो नेपाली भाषालाई मान्यता दिलाउनका लागि निकै ठुलो महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूमा उहाँहरूको नाम आउँछ। त्यसपछि किरण, पवन चामलिङ किरण आफै स्रष्टा, उहाँका गीतहरू, उहाँका कविताहरू धेरै चर्चित छन्। अहिलेका पीएस गोलेले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। आफू पनि लेखक र प्रकाशक, सँगसँगै 2079 सालको भानु जयन्तीमा उहाँले एउटा घोषणा गर्नुभयो, नेपाली भाषामा लेखिएको कुनै किताब आर्थिक कारणले गर्दा प्रकाशन हुन रोकिनु हुँदैन, त्यस्तो स्थिति आयो भने मसँग आउनुहोस्, सिक्किम सरकारले प्रकाशन गरिदिन्छ। उहाँले यो घोषणा गर्नुभयो। यसले नेपाली भाषा साहित्यले यति महत्त्वपूर्ण योगदान राज्यको तहबाट हुन्छ भने त गौरव गर्ने सामान्य कुरा भएन। त्यो स्थितिसम्म सिक्किमले काम गरिरहेको छ भने सिक्किमका यी स्रष्टाहरू अहिले निरन्तर भाषा साहित्यको क्षेत्रमा काम गरिरहनु भएको छ। सँगसँगै असमको एउटा महत्त्वपूर्ण कुरा मलाई सुरुमै उल्लेख गर्न मन लाग्यो। असम नेपाली साहित्य सभाले गएको 6 देखि 9 मा 4 दिन सरुपथारमा असमको पल्लो छेउमा सरुपथारमा असम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती समारोह आयोजना गरेको थियो। त्यस्तो साहित्यिक कार्यक्रम मैले जिन्दगीमा देखेकै थिइनँ। म त्यहाँ सहभागी भएको थिएँ। असम नेपाली साहित्य सभाले यो वर्ष मलाई एउटा अन्तर्राष्ट्रिय पुरस्कार दिएको थियो। त्यो पुरस्कार लिन म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदा मुख्यमन्त्री आउँदाखेरि त्यहाँ बीसौँ हजार मान्छेहरूको उपस्थिति थियो। त्यो नेपाली साहित्यकै लागि, अरू केही थिएन। 4 दिनको मेला लागेको थियो। नेपाली वेशभूषाहरू बिक्रीमा थिए, नेपाली खानपिनका पसलहरू त्यहाँनिर थिए। 4 दिनको मेला लागेको थियो। असम सरकारले 4 दिन नेपालीहरूलाई छुट्टी दिएको थियो, सबै क्षेत्रकालाई। त्यो नेपालीका लागि गरेको सबभन्दा ठुलो सम्मान हो भन्ने मैले बुझेको छु। असममा रहेर हरिभक्त कटुवाल, लीलबहादुर छेत्रीदेखि अहिलेको पुस्तासम्म यसरी सक्रिय भइरहेको मैले पाएको छु। केही नामहरू छुटेका छन् भने पछि उपलब्ध गराइदिनु होला, थपेर यसलाई म पूर्णता दिनेछु। कोलकाताको अर्को केन्द्र देवकोटा र सिद्धिचरणको कुरा मैले अघि गरिहालेँ। पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेको, पुष्पलालको 5 जनाको समूहले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेको ठाउँ पनि त्यही कलकत्ता हो। त्यसले गर्दा त्यहीँदेखि राजनीति र साहित्य दुइटै जोडिएर आउँछ। अनि अब यही ठाउँमा राजनारायण प्रधान, लक्ष्मीदेवी सुन्दासहरूले पनि त्यो समय त्यो साहित्य सिर्जनाका क्षेत्रमा काम गरेको क्षेत्र अहिले नारायण सर नेतृत्व गरिराख्नु भएको छ। अनि उहाँका सिर्जना र साङ्गठनिक गतिविधिहरू प्रशस्त भइरहेका छन्। मैले अगाडि नै भने, अघिल्लो पटक म कलकत्ता जाँदाखेरि एउटा सिनेमा हलमा सबै पुस्ताका साहित्यकार राखेर 3 घन्टासम्म मैले कविता लेखनको कार्यशाला सञ्चालन गरेको थिएँ। त्यो उत्साह उहाँ कलकत्तामा देखिन्छ। कलकत्तामा अहिले पनि यी कतिपय हुनुहुन्छ स्रष्टाहरू, राजु पाठक, राममणि धमला, रामविक्रम थापा, बद्रीविक्रम थापा लगायतका व्यक्तिहरू। अर्को कलकत्ताको उल्लेखनीय पाटो छ डाक्टर सत्यप्रकाश तिवारी, नेपाली भाषी होइन, उहाँ हिन्दीको प्रोफेसर हो, तर उहाँले भानुभक्त र तुलसीदासको रामायणको तुलनात्मक अध्ययन गरेर किताब लेख्नु भएको छ, जुन किताब नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले विमोचन गर्नुभयो काठमाडौँमा। उहाँ नेपाली भाषी होइन, नेपाली इतर भाषी हो। अनि उहाँले त्यस्तै त्यस्तै यताका नागार्जुन, उताका युद्धप्रसाद मिश्र, प्रगतिवादी कविहरू, साहित्यकारहरू खोजी खोजी अध्ययन गरिराख्नु भएको छ। यो अर्को हामीलाई गर्व लाग्दो पाटो हो। नेपाली भाषादेखि इतर भाषाकाले पनि नेपालीलाई महत्त्व दिनुभएको छ। मणिपुर क्षेत्र यो तुलाचन आलेदेखि जोडिँदै आउँछ र अहिले पनि मणिपुर क्षेत्र सक्रिय छ। नागाल्यान्ड पनि हरिप्रसाद गोर्खा राईको बेलामा अलिक बढी चर्चित थियो, अहिले त्यति चर्चित छैन। शिलाङमा धेरै स्रष्टाहरू हुनुहुन्छ, यहाँ तिल विश्वकर्मा सर यतै हुनुहुन्छ। शिलाङको विवरण मैले अलिक कम मात्रै पाएको छु, त्यो विवरण मलाई उपलब्ध गराइदिनु होला। जलपाइगुडी अथवा बेतिया, बिहार यी क्षेत्रका विशिष्ट स्रष्टाहरू अहिले पनि कार्यरत हुनुहुन्छ। सबभन्दा खुसीको पाटो के छ भने काशी हिन्दू विश्वविद्यालय, अहिले दिवाकर सर त्यहाँ हुनुहुन्छ। काशी हिन्दू विश्वविद्यालय, सिक्किम विश्वविद्यालय, उत्तर बङ्गाल विश्वविद्यालय, गुवाहाटी विश्वविद्यालय जस्ता शैक्षिक संस्थाहरूमा नेपाली पठन पाठन हुन्छ। त्यहाँबाट विद्यावारिधि गरेका धेरै प्रतिभाहरू नेपाली भाषा साहित्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा काम गरिराख्नु भएको छ। अब यहाँदेखि म अब अन्तिमतिर पुग्दैछु। भाषा साहित्यका सम्बन्ध सेतुका रूपमा नेपालका आधिकारिक संस्थाहरू, नेपाल प्रज्ञा प्रतिष्ठान र अन्य संस्थाहरूले के कसरी काम गरिरहेका छन् विगतदेखि वर्तमानसम्म, त्यसको अलिकति स्वरूप म प्रस्तुत गर्छु। मेरो अन्तिम अन्तिमतिर पुग्दैछ। अब पहिलो कुरा अघि मैले यहाँ सङ्केत गरेँ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले परिकल्पना गरेका हुन् नेपाल प्रज्ञा प्रतिष्ठानको। बालचन्द्र शर्मा त्यतिखेरको राजनीतिमा पनि र साहित्य, भाषा साहित्यमा पनि उच्च बौद्धिक व्यक्तित्व भएकाले गर्दा उनको प्रस्तावलाई राजा महेन्द्रले काट्न सकेनन् र 2014 सालमा भाषा साहित्य कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले रोयल नेपाल एकाडेमी स्थापना भयो। यसरी स्थापना भएको यो संस्था साझा संस्थाको रूपमा विकसित हुँदै आएको छ। भारतको इलाहाबादमा जन्मिएका 1976मा जन्मिएका बालचन्द्र शर्मा प्रथम उपकुलपति बने अनि उनले नै पहिलो पटक नेपाली शब्दकोश निर्माण गरे 2019 सालमा। त्यही शब्दकोश विभिन्न समयमा परिमार्जन हुँदै हुँदै अहिले प्रज्ञा नेपाली बृहत शब्दकोश बन्न पुगेको छ। यसपछि बनारसमा 1955मा जन्मिएका सूर्यविक्रम ज्ञवाली 2026 सालमा प्राज्ञ परिषद सदस्य बने।
सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति बने। यसपछि 1924मा दार्जिलिङमा जन्मिएका लेङसिङ बाङ्देल 2026 सालमा प्राज्ञ बने। 2031 सालमा, 2023मा बिहारमा जन्मिएकी सञ्जिता वर्मा 2066 सालमा, 1951मा पटनामा जन्मिएकी उषा ठाकुर 2071 र 75मा, 1946मा लखनऊमा जन्मिएकी माया ठकुरी 2075 सालमा प्राज्ञ परिषद सदस्य बन्न सफल भए। यो पनि अर्को प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यको पाटो हो। यसपछि प्रज्ञा प्रतिष्ठानसँगै सम्बन्धित 62-63को जनआन्दोलनपछि तीनवटा प्रज्ञा प्रतिष्ठान बन्यो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, तीनवटा प्रज्ञा प्रतिष्ठान बने। त्यो बनेपछि 1994मा लालढेकी दार्जिलिङमा जन्मिएका अमर गुरुङ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति बने। यो अर्को महत्त्वपूर्ण पाटो हो। नेपाल प्रज्ञा प्रतिष्ठानको पनि कुलपति हुनका लागि भारतबाटै जानु पर्यो र ललित नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानको कुलपति हुने पनि व्यक्तित्व भारतबाटै जन्मिएर त्यहाँ पुगेको देखिन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको तत्कालीन प्राज्ञ परिषदले 2076 सालमा जतिखेर कपिल लामिछाने र म दुईजनै हामी प्रज्ञा प्रतिष्ठानको सदस्य थियौँ, त्यो समयमा भानु प्रज्ञा अन्तर्देशीय पुरस्कार भनेर स्थापना गरियो। यसको उद्देश्य भारत र नेपालमा भएका साहित्यकारहरूलाई जोड्ने नै रहेको थियो। त्यसबाट 2077 सालमा असमका स्रष्टा लीलबहादुर छेत्री र 2079 सालमा दार्जिलिङका स्रष्टा नरबहादुर दाहाल पुरस्कृत हुनुभयो। यसरी दुई देशीय सम्बन्ध स्थापित भयो प्रज्ञा प्रतिष्ठानबाट। अब अरू के के काम भयो म यहाँबाट भन्छु। 64,000 शब्दको शब्दकोश थियो। नेपाली बृहत शब्दकोश भन्ने 64,000 शब्दको शब्दकोश थियो। हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा गइसकेपछि विभिन्न क्षेत्रबाट नयाँ शब्दहरू सङ्कलन गर्दाखेरि भारतको विभिन्न क्षेत्रबाट यहाँ भारतदेखि बर्मासम्मका 16,000 शब्द अहिले प्लस भएका छन् त्यहाँनिर। त्यो 64,000मा अनि अरू प्लस हुँदाखेरि अहिले 1,28,000 शब्दको प्रज्ञा नेपाली बृहत शब्दकोश भन्ने छ, जसमा चाहिँ भारतबाट लगिएका पहिला पहिला हामी डल्लै भनेको चाहिँ डल्लो मात्रै बुझ्थ्यौँ, अहिले चाहिँ जम्मै भन्ने पनि भेटिन्छ शब्दकोशभित्र। दार्जिलिङको नेपाली समाजबाट लगेका शब्दहरू त्यसरी राखिएका त्यहाँ छन्। 77 सालमा प्रकाशित प्रज्ञा नेपाली लोककथा, यो चाहिँ मै प्रमुख भएको बेला, बाल साहित्य र लोक साहित्य विभागको प्रमुख भएको बेलामा निस्किएको यो 600 पेजको किताब छ। यो यहाँभित्र नेपालका 7वटा प्रदेशबाट सङ्कलन गरिएका कथाहरू छन् भने भारतको दार्जिलिङदेखि बर्मासम्मका, हैन, पूर्वोत्तर भारतका सम्पूर्ण क्षेत्रका 30वटा लोककथा चाहिँ यो किताबभित्र पनि समावेश गरिएको छ। भनेपछि यहाँ भारतीय नेपाली जीवन पनि जोडिएको छ। यसै गरेर सुकराज दियाली दार्जिलिङका, अहिले सिलगढीमा बस्छन्, सुकराज दियालीले सम्पादन गरेको पहिलो पटक प्रज्ञा प्रतिष्ठानले भारतका साहित्यकारहरूलाई जोडेर किताब निकालेको हो। यो भारतीय नेपाली कविता, यो 900 पेजको किताब छ। यो 900 पेजको किताबमा 487 जना त भारतीय नेपाली कविहरूका कविताहरू एकै ठाउँमा हामी पढ्न पाउँछौँ। त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको काम हो। अर्को एउटा महत्त्वपूर्ण काम हामीले गर्यौँ। यो आजभन्दा 100 वर्ष अगाडि दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमै जर्मनी पुगेका नेपाली गोर्खाली सेनाहरू तिनीहरू त्यहाँ बन्दी बनेर बसेका रहेछन्, बन्दी बनाइएको रहेछ। त्यहाँको हुम्बोल्ट युनिभर्सिटीको एकजना प्रोफेसरले उनीहरूले जानेका कुराहरू रेकर्ड गरेर राखेको रहेछ। त्यो ध्वनि सङ्ग्रहालयमा अहिले पनि छ। त्यो सूचना पाएपछि हामीले भियनामा रहेकै डाक्टर अलका चुडाललाई अनुरोध गऱ्यौँ, उहाँले त्यसलाई टिपोट गरेर पठाउनु भयो। अनि त्यहाँ हामीले गोर्खाली युद्धबन्दीका लोकभाका भन्ने किताब निकाल्यौँ। यहाँभित्र दार्जिलिङ, कालेबुङ, खरसाङ, सिक्किमदेखि अल्मोडासम्मका 9 जना गोर्खाली सेनाहरूको 100 वर्ष अगाडिको लोकगीतहरू यहाँ समावेश गरिएको छ। यसले त्यो 100 वर्ष अगाडि जोडिरहेको छ। अर्को कुरा, यहाँ 2077-78 सालमा तयार भएको नेपाली बाल साहित्यको इतिहास भन्ने किताब हामीले तयार गर्यौँ। त्यो प्रकाशन हुन बाँकी छ। त्यसमा 9वटा बृहत अनुसन्धानात्मक सामग्रीहरू छन्। यो किताब पनि, यो माथिको किताब पनि 900 पेजको किताब छ। त्यसमा भारतीय नेपाली बाल साहित्य भन्ने छुट्टै।